राखी किन्नलाई हिँड्दै हुनुहुन्छ।
राखी किन्न अनि कति टाइम लागेको र।
मसँग सामान छ हातमा। अनि त्यहाँ चाहिँ लाखे नाच भइरहेको छ।
तपाईँ त यति धेरै भाइ, यति धेरैजना भाइहरू हुनुहुन्छ, मेरो त एउटै।
यो एउटा भयो।
अनि
दिदी, अर्को अर्को लिने हो? अर्को अर्को वाला लिने हो?
एउटै नलिने।
एउटा मात्रै भाइ निस्क्यो नि त।
सबैभन्दा पहिला त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई ह्याप्पी रक्षाबन्धन। आज चाहिँ रक्षाबन्धन जनै पूर्णिमा। हामी चाहिँ भाइ पोखरै भएको भएर हामी बिहानै पोखरा आएको, अनि भाइ चाहिँ अलि ढिलो आइपुग्यो। पर्खिँदा पर्खिँदा यहाँ भोक लागिसक्यो, त्यही पनि ठिकै छ। अब चाहिँ हामी सुरु गर्न लागेको। अब त्यस्तो घरमा जस्तो त्यस्तो उता छैन, त्यही पनि थोरै एउटा के भन्छ
होस् र सम्झना होस्, आशिष लागोस्।
सम्झना होस्। अनि फेरि हामीले अहिलेसम्म कुनै।
दिदी।
राइट साइड नै हो नि।
पहिलाको वर्ष कुन साइड लाथिस् र?
बिर्सेँ।
कसको पालो? ए, खुट्टा ढोग्नै छन्।
खुट्टा ढोग्न।
यस्तै
15 लाख दिन्छ अरे भाइले।
है।
जुन लगाइदिनुहुन्छ नानी, जुन भयो भने लगाइदिनु।
सँगालेर राखेँ अब वर्षैपछि।
पहिलाको त टाँसीमा थियो क्या।
हो।
अर्को वर्ष त यस्तै गरी प्याकेट प्याकेट ल्यायो भने त भाइ त अर्को वर्ष त पसल थाप्छ।
तर एउटा कुरा के, म कस्तो भन्नु, सबै दिदीबहिनीलाई कुमारी सम्मान गर्दैन, तर म
त्यसो
गर्छ है।
दिएर।
पहिल्यैदेखि साह्रो क्लोज नभए।
बानी बानी भएर क्या।
लड्डु खान्छस् कि के खान्छस्? ल रोजी रोजी, म त स्याउ खान्छु।
हामी चाहिँ केही ल्याइसके होइन, अघि नै हातलाई ढोक्दै हुन्छ ल, भाग्यमानी भाइ।
गर्नुपर्छ होला होइन?
अझै पनि धेरै फुलफिल हुनु, राम्रो गर्दै जानु, धेरै पढ्नु। अब यो के चक्कु मराका। होइन, नर्मली मैले चिनेको छु नि त तिमीहरूले भन्दा कति कसरी बोल्छ। कहिले राम्रो हुन्छ नि। कति दिनसम्म राख्नुपर्ने रे? के अरे, तिहार भाइटिकासम्म। गाई तिहारसम्म। भाइटिकाको बेलामा यो धागोमा माला उनेर लगाइदिनुपर्छ अरे कि भाइहरूले। के चाहिँ त्यो लक्ष्मीको के भन्छ? दियो बाल्ने हो? दियो बाल्ने होइन? गाईको पुच्छरमा लगाइदिने अरे। अनि त्यो गऱ्यो भने के हुन्छ? कृष्ण जन्माष्टमीको दिनमा कि केमा पनि निकाल्नु भनेर। त्यही पनि आफूलाई उस भयो भने फुकायो भने जता जता खानु खानु हुन्न, खानु। यो तिमीहरूको मन्दिरबाट ल्याउने थियो। पण्डितहरू बस्नु भएको थियो। कति पैसा दिन्छ? इच्छा अनुसार हो कि यसलाई 50 रुपियाँ। 50मा के भन्नु? ए, यो मेरो दिदीबहिनीलाई अब यो कपाल चाहिँ दिदी लगाइदियो सबैको गएर।
कति बजी आउँछ ट्रेनिङ?
7 बजे।
7 बजे?
बेलुका?
अन्त काँक्रो।
ओइ।
मन परेन।
दिदी, ग्लास कहाँ छ?
ऊ त्यहाँ एउटा प्लास्टिक ग्लास छ त।
गुटु गुटु खाएन।
तपाईँको मासु।
यहाँ कपको थियो नि।
पानी हो मसँग।
ऊ त्यहाँ कपमा राखेको रहेछ।
त्यो पनि होइन, पानी हालेको।
पानी हो।
ल त।
सन्जीमा जानु अनि बेलुका।
सबजना सँगै निस्केर जाने हो। को खाँदा खाँदा पेट खराब हो।
मेरो।
अब 3 बजे पुग्छु क्या हो।
मेरो घाँटी दुखेर खाना पनि
त कहिले जानु नानी?
म? खाना।
किन जानु घर? बिदा हो?
कहिले जानु?
भोलि फर्किने? अनि के जानु लाग्यो त भोलि फर्किने आज?
मम्मी आइज भन्छ। मम्मी आइज, कान्छी आइज भन्छ।
खासै भोलि हिजो जान्छ क्या, अनि आज भोलि बिदा हुँदैन नि त, अनि यता आउने हो नि त।
भन्छु तैँले मलाई झुक्काएको हो?
यिनीहरू झुकाउनु पऱ्यो।
भने।
अझ त्यहाँ आउनु पाउँछ पाउँदैन भनेर सोधेको कि अझै है, यसलाई पनि कस्तो कस्तो लाग्यो होला कि त्यस्तो सोध्यो भनेर।
झुक्काको।
मलाई।
अँ, के हुन्छ कुमार, हामी ट्रेनिङ सेन्टर आएको भए?
के हुनु हुन त त्यहाँदेखि कहाँ कसैले गर्दा पनि त्यसै हुन्छ, नाटक जस्तो। चुलाएर बाहिर भेट्नु मिल्दा मिल्दा यस्तो दुखायो कि लास्ट।
केले?
गुली आएर आउँछ के भन्छ।
5,000को जुत्ता लगाइराखेर खाएको त खानै मन लाग्यो।
कहिले हो लिएको?
अझ 500 पनि होइन।
यस्तो 5,000को है।
कहिले हो लिएको?
त्यो
बेजत नगर है तिमीहरू।
कहिले हो लिएको?
बेगनाथतालको बिग्रेको ढुङ्गा।
कति भयो? कति भयो?
पर्न त पर्छ। हामी केटीहरूको नि पर्छ नि है 4-5 हजार।
छ नि एउटा 4,000को त।
किन मलाई किन्ने भन्नु।
उ त्यो सेतो छ नि, मेरो 4,000को त।
सानो बाबु, अनि त्यो रातिमा टल्किन्छ है त्यो साइडको।
अलिअलि लाइट पऱ्यो भने टल्किन्छ, तर त्यो कुराले होइन क्या, यसको पर्छ कि यो खालको त पर्छ नि।
त्यो तलको।
सस्तो होला नि तिमीलाई दुम्बा।
त्यो तलको कडा होला नि।
हो कि?
यत्रो चुच्चो ढुङ्गा कुरो पनि केही हुन्न त्यो जुत्ता।
खुकुरीले काटेको।
हो त।
बल्ल बल्ल किने।
मलाई
5 वर्ष खप्छ, खप्दैन त।
अब कुरा नगर तिमीहरू।
अस्ति गरम खुट्टा उचाल्न पनि सक्दैन यसले त।
पाँचवटा खुट्टोमा।
घरमा छ त त्यो 10-12 हजारको जुत्ता मामाले ल्याएको, क्याटरपिलरको पर्छ कि त्यता?
साँच्चै?
पर्छ नि।
कहाँबाट ल्याएको?
विदेशबाट।
ओइ, बेचिदिएकोमा त्यो जुत्ता।
नगए नि।
त्यो बुट जस्तो।
गइन्छ कि भन्नु।
बुट जस्तो।
अनि त्यो नलगाएको त?
लगाएको त मैले दुबुङ जाँदाखेरि।
दुबुङ जाने ठाउँमा त्यतै जुत्ता।
जाँदा। के भन्नु त गालामा।
त्यो माथि माथि हिमालतिर ट्रेकिङ जाने बेला लाउने होला।
एकदम बलियो हो कि त्यो।
लेदरको हो?
लेदरको हो भन्दा नि लेदरकै होला बाहिरबाट त, तर होइन त्यो त गाडी कि चाहिँ के हुँदैन कि तर त्यो खुट्टा कसम हुँदैन। अगाडि त यो त कति साह्रो हुन्छ कि फलाम केही होला त्यहाँ त भित्र त।
तर पुलिसले तँलाई लात्ता लाने अरे गोवा जाँदै।
अँ, गोमन्ताल जाँदा हो।
गोमन्ताल जाने त्यो लाँदैन, तैँले के गरेर पुऱ्याउनु पर्छ नि पुलिसलाई त्यो लाँदैन अबदेखि।
किन पुलिसले लात्ता लाने?
लकडाउनको बेला गएर हो कि।
पुलिसले लाटोले यहाँ यहाँ हानेको नि।
पुलिसको डन्डा नि खाइस् भन्ने।
के को?
के भन्छ अरे, पर्छ कि तिनीहरू टप्स मात्रै किन्छ नि त।
हामीले पनि राखी बाँधिसकेको छौँ।
जनै भन्न।
ए सरी, जनै बाँधिसकेका छौँ। त्यही हो, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो दिदीबहिनीहरू शोभा थापा मगरको युट्युब च्यानललाई
धन्यवाद।
भन्न।
धन्यवाद, इन्भाइट गर्नुभएकोमा धेरै धेरै खुसी लाग्यो हामीलाई, पोखरासम्म आउनुभयो।
त्यसमा म इन्ड हानिदिउँ भिडियो।
नै नै नै।
शोभा थापा मगरको युट्युब च्यानललाई
लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु।
धेरै माया गरिदिनु।
लाइक गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु, कमेन्ट।
शोभा थापा मगर युट्युब च्यानललाई धेरै माया गरिदिनु। अझै अझै के भन्छ, नयाँ नयाँ भिडियोहरू लिएर आउँछ यसले।
सफलताको शुभकामना दिनु।
अँ त्यही हो। अनि हामी पनि बिस्तारै बिस्तारै इन्क्लुड हुँदैछ कि त्यस्तो माया गरिदिनु सबैलाई, त्यही हो।
अनि तपाईँहरू कस्तो भिडियो
अब म पनि युट्युब च्यानल खोल्ने कि म पनि युट्युब च्यानल मेरो सब्सक्राइब
हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला, त्यही अनुसारको हामी भिडियो बनाउने ट्राई गर्नेछौँ।
अनि हजुरहरूलाई चाहिँ लाइक दिदीबहिनीसँग उसले धेरै भिडियो बनाएको मन पराउनु भएको छ भने प्लिज भनिदिनु होला कमेन्टमा।
हामी क्युएनए लिएर आउनेछौँ है,
अनि अरू अरू केही जान्न चाहनुहुन्छ भने चाहिँ प्लिज होइन भन्नुहोस्, हामी चाहिँ पक्कै पनि
कमेन्टमा क्वेसन राखिदिनुहोस्, क्युएनए भिडियो लिएर आउँछौँ हामी, आउँछौँ होला।
पक्कै।
त्यही हो, thank you so much for watching till the end. अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.
Bye bye
Bye, happy Rakshabandhan.
सबैजनालाई।
Bye bye.